माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियानमा निरन्तर आफ्नो आमालाई, आफ्नो बुवालाई यहाँ चाहिँ बोकेर
एकदमै परिक्रमा गर्दै हुनुहुन्छ। तीर्थस्थलै हो यो वास्तवमा दर्शक महानुभावहरू। अब किराँतीहरूको लागि पवित्र तीर्थस्थल।
र यो चाहिँ
होइन, दक्षिणा त पुरा कटकटै छ त सर, के पारा हो?
मिरा छ त्यो मिरा छ, बस्नु त्यहाँ दियो मुला खाना चढे मैले।
साथीहरू नमस्कार। अहिले म धरान बिचको चिन्डे डाँडामा आइपुगेको छु, जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल रहेको छ। र गजब यहाँ चाहिँ अब कामहरू धमाधम भइरहेको छ। यो चाहिँ अहिले फाँडेर यहाँ जुन घरहरू थियो त्यो सबै हटाइसकेर चाहिँ त्यसपछिबाट यो ठाउँहरूलाई पनि सफा पारिसकेको छ। र यहाँ चाहिँ यतिको यो डोजर लाएर सम्याइसकेको छ। बिस्तारै बिस्तारै खार्दै खार्दै यतिको सम्याइसकेको छ। र म यो धेरै समयपछि आएको हो। अस्ति कार्यक्रम चाहिँ यहाँ शिलान्यास पश्चात धेरै समयपछि यहाँको काम सुरु भएको थियो र निरन्तर काम भइरहेको छ। र अहिले यहाँ सम्याएर राख्ने काम भएको छ। र यहाँको जुन ठाउँमा शिलान्यास गरेको थियो, साल्पा सेलेजुङको माटो पानी र ढुङ्गा ल्याएर यहाँ राखेको थियो, त्यसलाई पनि यहाँ जुन थान थियो केही स्थानान्तरण गरिएको छ। र यहाँ मान्छेहरू पनि आउने जाने क्रम पनि रहेछ, आइराख्नु भएको छ। यहाँ तल चाहिँ थान सारिएको छ, भनौँ पूजा स्थान सारिएको छ। आज चाहिँ अलिअलि धुम्मिएको रहेछ, अलिअलि खुलेको छ होइन। धरानको चाहिँ निलो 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 टिनको छानाहरू यहाँबाट देखिन्छ। एकदमै सुन्दर रमणीय दृश्य यहाँबाट चाहिँ देखिने छ। अझ खुला बेला त झन् वाउ देखिन्छ धरानको सिन यो ठाउँबाट। र अहिले चाहिँ हल्का धुम्मिएको छ। र यो तलको र यति निलो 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 टिनको छाना रहेको छ। तलबाट देखिएको जुन छ त्यो चाहिँ बिपी क्याम्प, बिपी हस्पिटलको नयाँ बिल्डिङ रहेको छ। यो नयाँ बिल्डिङ रहेको छ क्याम्पको, बिपी क्याम्पको। त्यसै गरेर यो साइडमा यो पुरानो बिल्डिङहरू रहेको छ। त्यसै गरेर यहाँ यति गजबको दृश्य देखिँदैछ। यो तल हरियो जुन देखिराख्नु भएको छ यो चाहिँ निर्माण भनेर गल्फहरू खेल्ने ठाउँ, गल्फ कोर्ट रहेको छ यो ठाउँ। ल वाउ, धरानको दृश्य यहाँबाट साह्रै राम्रो सुन्दर देखिन्छ, गजबको देखिन्छ होइन, सबै मनमोहक छ यहाँबाट। र यो देखिँदै गरेको यो बिल्डिङ चाहिँ ठुलो देखिँदै गरेको बराको होइन, त्यस्तै गरेर बिल्डिङहरू रहेको छ। दर्शकबिन, यहाँ चाहिँ थान सारिएको छ, जुन चाहिँ साल्पा सिलेचुङबाट माटो पानी र ढुङ्गा लिएर जुन शिलान्यास गरिएको थियो यो स्थानमा गरिएको थियो। र अहिले यहाँ निर्माण कार्य गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले सारेर यहाँ ठाउँमा थान चाहिँ पूजा अर्चना गरिवरी यो ठाउँमा राखिएको छ अहिले सुरक्षित गरेर। र कामहरू निरन्तर भइरहेछ र केही समयदेखि यहाँ काम चाहिँ रोकिएको छ। आज चाहिँ विशेष गरेर अभियानकर्मी अर्थात् श्रमदाता, अगुवा श्रमदाता प्रसाद राईले चाहिँ आफ्नो आमालाई लिएर चाहिँ यो पुण्यभूमिमा आइराख्नु भएको छ, जुन चाहिँ धरान 16को गोलघरबाट जुन चाहिँ कालो सिसा भएको गोलघर छ त्यो ठाउँबाट लिएर आउनुभएको छ। र निकै समयपछि यो ठाडो उकालो लगभग 1-1.5 घन्टा नै लाग्छ। 1-1.5 घन्टाको उकालो बाटो, ठाडो उकालो बाटो उहाँले आफ्नो आमालाई बोकेर ल्याइसक्नु भएको छ प्रसाद राईले। र केही समय अगाडि मात्रै उहाँले आफ्नो बुवालाई ल्याउनु भएको थियो र अहिले आमालाई लिएर आइराख्नु भएको छ। यो दृश्य चाहिँ माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियानमा निरन्तर आफ्नो आमालाई, आफ्नो बुवालाई चाहिँ बोकेर यो सुम्निमा पारुहाङको पवित्र तीर्थभूमिमा ल्याउने क्रम जारी नै रहेको छ कार्यकर्ता अभियन्ताहरूले। र यसरी चाहिँ प्रसाद राईले आफ्नो आमालाई लिएर आउँदै हुनुहुन्छ र केही समय अगाडि मात्रै उहाँको बुवालाई लिएर आइसक्नु भएको थियो। ल यो ल पक्कै पनि सबैले आफ्नो आमा बुवालाई चाहिँ ज्येष्ठ जो यहाँ हिँड्न सक्नुहुन्न, गाह्रो हुन्छ, उहाँहरूलाई यसरी चाहिँ आफ्नो ढाडमा बोकेर ल्याएको दृश्य हेर्दाखेरि एकदमै खुसी पनि लाग्छ। यो जसरी आमा बुवाले जसरी आफूलाई सानोमा ढाडमा बोकेर, पिठ्युमा बोकेर यसरी बाटो डुल्याउनुहुन्थ्यो, डुल्थ्यो भने अहिले चाहिँ यसरी प्रसाद सरले आफ्नो आमालाई अहिले ल्याइराख्नु भएको छ।
रहेको ठाउँ जहाँ त्यहाँनिर दर्शन गर्नुहुनेछ, गराउनुहुनेछ।
र हर्क साम्पाङ, माननीय हर्क साम्पाङले चाहिँ आमालाई लिएर आउनुभएको थियो भने अहिले चाहिँ प्रसाद राईले आफ्नो आमालाई ल्याउनु भएको छ।
आमालाई बुवालाई पनि लिएर यसरी नै बोकेर लिएर आउनु भएको छ। परिक्रमा गर्दै हुनुहुन्छ। ल दिदी गएर परिक्रमा गर्नु पर्यो हजुरहरूले पनि। ल दिदी बहिनीहरू पनि हुनुहुन्छ उहाँहरू। अत्यन्तै पवित्र ठाउँ हो। ल ल चेलीहरू पनि घुम्दै हुनुहुन्छ। अब एकदमै परिक्रमा गर्दै हुनुहुन्छ। तीर्थस्थलै हो यो वास्तवमा दर्शक महानुभावहरू। अब किराँतीहरूको लागि पवित्र तीर्थस्थल निर्माण भइरहेको ठाउँमा, किनभने यहाँनिर छल्पा सिलिचुङको पवित्र माटो पानी र ढुङ्गा ल्याएर राखिएको छ यो थान।
र यो चाहिँ पक्कै पनि ठुलो सम्मान हो, छोराले आमा बुवालाई गरेको यो एउटा सम्मान हो।
र यहाँ अहिले वरिपरि यसरी परिक्रमा गर्दै हुनुहुन्छ। तीन फनको ल ल बिसाउँदै हुनुहुन्छ अब। ओहो ल बधाई छ प्रसादजी, बधाई छ।
ल अहिले भने चाहिँ धन दाजुले चाहिँ
प्रसादजी आइपुग्नु भयो। प्रसादजीले एउटा मुक्तिको काम गर्नुभएको छ, मुक्तिको काम गर्नु हो।
यो चिसो सेलाउला भनेर मलाई डर थियो र आमालाई पहिलो चिसो चाहिँ यति बेला उहाँले चाहिँ प्रदान गर्नुभएको छ, दिनुभएको छ है। आमा पनि निकै मक्ख हुनुहुन्छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है।
आमा कस्तो लाग्यो?
पूजा सामान निकाल्दा बहिनी,
चिसोको व्यवस्था गर्नुभएको छ।
पूजा सामान
राम्रो बोकी लाउने छोरा पाएँ, घुमाउने छोरा पाएँ।
है।
देवी देउतामा के जाति नाम अरे?
सुम्निमा पारुहाङको
देउतामा घुम्नु पाएँ, दर्शन गर्नु पाएँ, राम्रो खुसी।
खुसी हुनुहुन्छ?
मेरो छोरा छोरी, मेरो श्रीमान, नाति नातिना जम्मै आयौँ। मलाई राम्रो
है।
अहिलेसम्मकै धेरै खुसी आज हुनुभयो कि भएन?
धेरै खुसी हजुर, अरू गरी भन्दा आज धेरै खुसी
आज। है।
आमा अत्यन्तै खुसी हुनुहुन्छ।
प्रसाद होइन आमा, प्रसाद
प्रसादजीको बारेमा भन्दै हुनुहुन्छ।
बोकेर ल्यायो यहाँ दर्शन गर्नु, घुमायो राखो एकजना।
बोजूले नाम राखेर खिदेको प्रसाद प्रसादै रहेछ,
हजुर
भगवानको प्रसादै रहेछ
होइन?
प्रसादजीको बुवा हुनुहुन्छ, उहाँलाई केही समय अगाडि बोकेर ल्याउनु भएको थियो।
समय त निकै समय लाग्यो।
दर्शाउनु भएको छ।
कति
आउन भयो।
आमा अलिकति अप्ठ्यारो नहोस् भनेर आमाको अलिकति बाबा भन्दा अलिकति।
ए बुवा पनि आउनु भएको छ।
बाबा
बुवा त अघि नै आउनुभएको। ल उहाँको बुवा प्रसादजीको बुवा पनि आउँदै हुनुहुन्छ।
निकै टाइम लाग्यो है प्रसाद।
ल यति बेला प्रसाद
रातभरि पनि बोल्दा बोल्नु पऱ्यो के छ र त नि। छिटो आपा आउनु ल।
बुवा पनि आउनु भएको छ साथीहरू।
आमा उतापट्टि बस्नु।
3 घन्टा ठ्याक्कै।
आमा तपाईँ चाहिँ यता।
बडो भाग्यमानी प्रसादजी हुनुहुन्छ
प्रसादजीको बुवा पनि आउनु
माइली कान्छे त
किनभने बुवा र आमालाई।
यता बस्नु तपाईँ।
ल हेर्नुहोस् है, बुवा पनि आइसक्नु भयो है।
ल यहाँ बुवा पनि आइपुग्नु भयो। ल
बस्नु।
ल ल बुवा
लो बस्नु बुवा।
युमा।
ल बुवा र आमा
ए बुवा
हेलो।
यो ठुलो के हुन्छ अब?
आमै लु यता पनि ल
ल बुवा आमा प्रसादजीको बुवा आमा यसरी सुम्निमा पारुहाङ
प्रसाद अघिल्लो हप्ता होइन बुवाले ल्याएको,
पारुहाङको जोडी त यता
निर्माण स्थलमा।
एक अस्तिको मङ्गलबार लिएको बाबालाई।
हजुर
ठ्याक्कै एक हप्तापछि आमालाई
बाबाको नाम मङ्गल सिंह, मङ्गलबार जन्मेको, मङ्गलबार लिएको। हाम्रो श्रम पिताको पनि मङ्गलबारै जन्म मिलाएको।
है।
है।
आमा मङ्गलबार थियो, आमाले मङ्गलबारै लिएको कि।
ओहो
ए ओहो
मङ्गलबार
आमा बाबालाई ल्याउने शुभ दिन चाहिँ मङ्गलबारै रहेछ भन्ने कुरा पनि अब
ल
जन्मदिन पारेर बाबालाई।
जन्मदिन पारेर
र यति बेला यो सुम्निमा पारुहाङको थानको अगाडि चाहिँ
आमा पनि मङ्गलबारै हो जन्मिनु भएको? ए
बुवा दुवैजनालाई बोकेर
आमा र बुवालाई चाहिँ नि सँगै राखेर चाहिँ
माइली
आउनु भएको छ र
उहाँले
यता माइली
बुवा बोकेर ल्याउने पहिलो
दर्शन गराउँदै हुनुहुन्छ,
तिमीहरू तिमीहरू चाहिँ उता
हाम्रो प्रसादजीले आमा र बुवा
पूजा गराउँदै हुनुहुन्छ।
जसो आमाको यसरी अहिले प्रसादजीले
बोकेर
तसिदाउ
आमालाई पनि
ल्याइसक्नु भएको
नाना सिधाउ
बोकेर ल्याइपुऱ्याइसक्नु भएको छ।
उहाँ पनि पहिलो व्यक्ति बन्नु भएको छ।
बुवा चाहिँ अघि नै आउनु भएको थियो अटोमा, र उहाँलाई त झन् गएको मङ्गलबार नै प्रसादजीले बोकेरै लिएर आउनु भएको थियो।
सुम्निमा निर्माण स्थलको यो शिलान्यास स्थानमा यसरी अहिले पूजा गर्दै हुनुहुन्छ।
यहाँनिर परिक्रमा गर्ने, दर्शन गर्ने काम त्यतिखेरै भएको थियो भने आमा बुवा दुवैजना
यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। चिन्डे
चिल्लो डाँडा
प्रसाद पनि निकै राम्रो
विभिन्न नामले पुकारिन्छ र फाइनली यो
एकदम पूजा गर्दै।
अनि
चाहिँ पाएँ आमाले खोइ चाम
यो
3 घन्टा लाग्यो। अस्ति बुवालाई ल्याउँदा चाहिँ अत्यन्त छिटो ल्याउनु भएको थियो।
कुटो म चढेँ मलाई
के अरे ठ्याक्कै
होइन, दक्षिणा त पुरा कटकटै छ त सर, के पारा हो?
बस्नु त्यहाँ
भर्खर ब्याङ्कबाट
चढेँ मैले।
यति बेला यो भेटी पैसा चढाउनको लागि चाहिँ
फुलपाती
होइन, त्यो भित्र त सर पुरो ब्याङ्क नै छ क्या हो?
त्यही त विचार गर्दैछु म पनि।
आएको आएकै छ त त्यो
निक्लेको निक्ले सकिँदैन त गाँठी।
चाहिँ एकदम नयाँ नयाँ भेटी सबैले बाघ बाघ समाएर चढाउनु।
अब हाम्रो कुशलजी बान्ता भाषामा भन्नुहोस् त के के हुँदैछ अरे यहाँ?
यो म भाषामा अलिक
कमजोर हो।
ल यति बेला भने चाहिँ यो भेटी पैसालाई चाहिँ नि यति बेला बुवा त्यसै गरी आमाले चढाउने काम गरिराख्नु भएको छ।
धुप्पाबाट हिउँसु आमा।
ल आमाले पनि चढाउनु भयो।
भने चाहिँ हाम्रो
चाइ मुरा चाइ हुने
र त्यसै गरी आमाले पनि यति बेला यो भेटी पैसा चढाइराख्नु भएको र ढोकभेट पनि गर्दै
ठुली दिदी
ठुली दिदीको
आमा पछाडि बस्नु।
आमा आपाको
पूजापाठ हुँदैछ साथीहरू यति बेला यहाँ।
चढाउने काम भेटीहरू।